नमस्कार। आजको यो विशेष भिडियोमा म तपाईलाई एउटा यस्तो रहस्य उजागर गर्न गइरहेको छु जसले लाखौं लाख मानिसको जीवन परिवर्तन गरिसकेको छ। यो रहस्य कुनै चमत्कार होइन, यो त स्वयं तपाईको मनको शक्ति, तपाईको सोचको शक्तिको उपज हो। रोन्डा बार्नको चर्चित पुस्तक द सिक्रेटले विश्वभरका मानिसहरूलाई सिकाइसकेको छ कि तपाईँ जस्तो सोच राखेर जीवन जिउनुहुन्छ, तपाईको जीवनले त्यसै अनुसार आकार लिँदै जान्छ। कल्पना गर्नुहोस्, तपाईँ बिहान उठ्नुहुन्छ र तपाईलाई महसुस हुन्छ कि तपाईँ आफ्नो जीवनका सबै आयामहरूलाई आफ्नो नियन्त्रणमा गर्न सक्नुहुन्छ। तपाईको सफलता, सम्बन्ध, स्वास्थ्य, समृद्धि, सबै कुरा। सोच्नुहोस् त, के यस्तो सम्भव होला? आज हामी यही कुरा जान्ने प्रयत्न गर्नेछौँ। हाम्रो मनको भित्र गहिराईमा छिपेर रहेको भावना र विश्वासको शक्तिले कसरी हाम्रो जीवनमा घट्ने प्रत्येक घटनालाई प्रत्यक्ष रूपमा प्रभावित गर्छ, हामी यसबारे विस्तारमा कुरा गर्नेछौँ। यस भिडियोलाई नछुटाई अन्त्यसम्म हेर्नुहोस् है, किनभने भिडियोको अन्त्यमा म तपाईँलाई एउटा यस्तो दैनिक अभ्यासको बारेमा जानकारी दिन गइरहेको छु जसले तपाईँको जीवनको दिशा नै मोड्न सक्छ। सन् 2006मा रोन्डा बार्न नामक एक अस्ट्रेलियन टेलिभिजन कार्यक्रम निर्माता आफ्नो जीवनदेखि निकै निराश महसुस गरिरहेकी थिइन्। भाग्यवश त्यही बेला उनको हात लाग्यो एउटा पुरानो पुस्तक र पुस्तकको नाम थियो the science of getting rich. त्यस पुस्तकले उनको सोच पुरै बदलिदियो। उनले त्यसबाट प्राप्त ज्ञानलाई आधुनिक रूपमा सबै सामु उपलब्ध गराउन एउटा वृत्तचित्र अर्थात् डकुमेन्ट्री बनाइन् र नाम राखिन् द सिक्रेट. त्यसपछि उनले यसै नाममा पुस्तक पनि लेखिन् जसले संसारभरि एक किसिमको हलचल नै ल्यायो। यो पुस्तक आज 50 भन्दा बढी भाषामा अनुवाद भइसकेको छ र करोडौं प्रतिहरू बिक्री भइसकेका छन्। भनिन्छ यो केवल एउटा किताब मात्र होइन, मानव चेतनाको लागि क्रान्ति नै हो। यस पुस्तकका अनुसार तपाईँ यस ब्रह्माण्डसँग सिधा संवाद गर्न सक्नुहुन्छ। तपाईँको सोच र भावना नै तपाईँको जीवनमा घट्ने सम्पूर्ण क्रियाकलापहरूको स्रोत हो। यदि तपाईँले मनमा कुनै एउटा विचारलाई बलियोसँग राख्नुभयो र त्यसलाई ब्रह्माण्ड समक्ष निरन्तर जाहेर गर्नुभयो भने यो ब्रह्माण्ड त्यो विचारलाई वास्तविकतामा परिणत गर्न बाध्य हुन्छ। पुराना दार्शनिक बुद्ध र प्लेटोदेखि अल्बर्ट आइन्स्टाइन जस्ता वैज्ञानिकसम्म सबैले यही कुरामा सहमति जनाएका छन् कि हाम्रो मन, हाम्रो भावना र विश्वासले नै यस संसारको वास्तविक स्वरूप निर्माण गर्दछ। अब हामी बुझ्न कोसिस गरौँ कि हाम्रो मनले कसरी कार्य गर्दछ। हाम्रो मन दुई भागमा विभाजित भएर रहेको हुन्छ, चेतन मन र अवचेतन मन। चेतन मनले तर्क गर्छ र निर्णय लिन्छ, तर अवचेतन मनले निकै गहिरो स्तरमा हाम्रो भावना, हाम्रो विश्वास र बानी व्यवहारहरूलाई सूक्ष्म रूपमा असर गरिरहेको हुन्छ। कल्पना गर्नुहोस्, तपाईँको अवचेतन मन एउटा बगैँचा हो र तपाईँको सोच त्यसमा रोपिने बिउ हो। यदि तपाईँ सकारात्मक बिउ रोप्नुहुन्छ भने, जस्तै म सक्षम छु, म सफल छु, म प्रेममय सम्बन्धमा छु भने तपाईँ त्यस अनुसारकै फल पाउनुहुन्छ। तर यदि तपाईँको सोच नै डर, शङ्का, घृणा र ईर्ष्याले भरिएको छ भने त्यो नै तपाईँको जीवनमा प्रतिबिम्बित हुन जान्छ। धेरै मानिसहरू आफ्नो जीवनमा एकै प्रकारको समस्या बारम्बार दोहोरिरहेको गुनासो गर्दछन्। सधैँ मलाई नै धोका हुन्छ, म कहिले अगाडि बढ्न सक्दिनँ जस्ता सोच दिनदिनै दोहोऱ्याइरहँदा अवचेतन मनले त्यसलाई नै सत्य ठान्न थाल्छ अनि ब्रह्माण्डले पनि त्यसै अनुसारका परिस्थितिहरू सिर्जना गर्न थाल्दछ र मानिस दुःखको दलदलमा झन्झन झन्झन फस्दै जान्छ। ल अफ अट्र्याक्सनको मुख्य सूत्र हो आस्क, बिलिभ एन्ड रिसिभ। यी तीन चरण जसले तपाईँको सपना साकार पार्न सक्दछ। पहिलो चरण आस्क। सर्वप्रथम तपाईँलाई के चाहिएको छ त्यो स्पष्ट रूपमा माग्नुहोस्। ब्रह्माण्डलाई तपाईँको आदेश पठाउनुहोस्। म चाहन्छु भनेर मात्र नभई म यो चाहन्छु भनेर ठ्याक्कै चित्र बनाउनुहोस्। जस्तो कि तपाईँ कुनै गाडी किन्न चाहनुहुन्छ भने कुन कम्पनीको, कुन रङको, कुन मोडल, सबै कुरा स्पष्ट गर्नुहोस्। दोस्रो चरण, बिलिभ। अब विश्वास गर्नुहोस् कि त्यो कुरा तपाईँले पाइसक्नु भएको छ। तपाईँको भावना यति बलियो हुनुपर्छ कि तपाईँ त्यस क्षणदेखि त्यो कुरा जीवनमा महसुस गर्न सक्नुहोस्। यदि तपाईँ केवल शब्दमा विश्वास गर्नुहुन्छ तर मनमा शङ्का छ भने ब्रह्माण्डले त्यो शङ्का नै टिप्दछ। त्यसैले शङ्का नगर्नुहोस्। याद राख्नुहोस्, विश्वासमा शङ्काको कुनै स्थान हुँदैन। तेस्रो चरण, रिसिभ। त्यसपछि ब्रह्माण्डबाट त्यो कुरा प्राप्त गर्न आफूलाई तयार पार्नुहोस्। त्यो तयार हुनु भनेको भावनात्मक रूपमा खुसी र प्रफुल्ल हुनु हो। ब्रह्माण्डले जब तपाईँलाई अवसर दिन्छ त्यसलाई चिन्न सक्नुपर्छ, त्यसका लागि तयार रहनुहोस्। त्यसैले तपाईँको ऊर्जा उच्च रहनु अति आवश्यक छ। भिजुअलाइजेसन भनेको तपाईँको दिमागमा भविष्यको दृश्य निर्माण गर्नु हो, जुन यति स्पष्ट र भावनात्मक हुनुपर्छ कि तपाईँ त्यो दृश्यमा आफैलाई देख्न सक्नुहोस्। तपाईँ आफ्नो सपनाको घरको कोठा, रङ, झ्याल आदि भिजुअलाइज गर्न सक्नुहुन्छ। ग्रेटिट्युडको शक्ति अपरम्पार छ। ब्रह्माण्डलाई धन्यवाद भन्नु यो ब्रह्माण्डसँग प्रेमपूर्वक संवाद गर्नु जस्तै हो। जब तपाईँ कृतज्ञ हुनुहुन्छ, तपाईँको चेतनामा जब मसँग जे छ पर्याप्त छ भन्ने भावना आउँछ, त्यसले अबन्डेन्स अर्थात् पर्याप्ततालाई नै आकर्षित गर्दछ। एफर्मेसन्स अर्थात् सकारात्मक वाक्यहरू जुन तपाईँ दिनदिनै दोहोऱ्याउनुहुन्छ ताकि त्यो भावनाले तपाईँको मनमा स्थिर भई जरा गाडेर बास गरोस्। जस्तै, म ब्रह्माण्डसँग सहकार्यमा छु, म आर्थिक रूपमा स्वतन्त्र छु, म प्रेम र विश्वासको सम्बन्धमा छु इत्यादि। मानिसहरू भन्नुहुन्छ, मैले एफर्मेसन गरेँ तर केही भएन, त्यसो भए समस्या कहाँ छ त? वास्तविकता के हो भने तपाईँले जुन शब्द दोहोऱ्याउनुहुन्छ त्यो ब्रह्माण्डसम्म पुग्दैन, तपाईँको भावना पुग्छ। यदि तपाईँ बोल्नुहुन्छ म सफल छु, तर मनभित्र डर वा शङ्का छ भने ब्रह्माण्डले त्यो नकारात्मक कम्पनलाई नै टिप्दछ। त्यसैले अलाइनमेन्ट अत्यन्त आवश्यक छ। तपाईँको सोच, भावना र कार्य एकै दिशामा हुनुपर्छ। यदि तपाईँ मनदेखि नै विश्वास गर्नुहुन्छ र त्यसअनुसार जीवन बाँच्नुहुन्छ भने ब्रह्माण्डले पनि अवश्य सकारात्मक प्रतिक्रिया दिन्छ। कन्सिस्टेन्सी अर्थात् निरन्तरता अत्यन्त महत्त्वपूर्ण छ। एक दिन भिजुअलाइज गरेर अर्को दिन शङ्का गर्ने गर्दा जम्मा भइरहेको ऊर्जा पनि विचलित हुन्छ। तपाईँ प्रत्येक दिन आफूलाई आफ्नो सङ्कल्पमा अडिग राख्नुपर्छ। सानो सानो सफलतालाई पनि खुसीसाथ मनाउनुहोस् र ब्रह्माण्डलाई धन्यवाद दिनुहोस्। अब हामी हेरौँ ल अफ अट्र्याक्सन वैज्ञानिक र आध्यात्मिक दृष्टिले कसरी सही छ भनेर। विज्ञानको हिसाबले पनि हाम्रो सोच विद्युतीय आवेग वा कम्पन हो। प्रत्येक विचार एउटा कम्पन हो, ऊर्जा हो। ऊर्जा कहिल्यै नष्ट हुँदैन। यो त सधैँ एकबाट अर्को स्वरूपमा परिवर्तन हुन्छ। जब तपाईँ ब्रह्माण्डतर्फ सकारात्मक कम्पन पठाउनुहुन्छ, ब्रह्माण्डले पनि त्यही तरङ्गमा नै प्रतिक्रिया दिन्छ। आध्यात्मिक दृष्टिमा हेर्दा हिन्दू धर्ममा मन्त्र, सङ्कल्प, यज्ञ यी सबै ल अफ अट्र्याक्सनका उपकरणहरू नै हुन्। जब तपाईँ दीप जलाउँदै सङ्कल्प गर्नुहुन्छ, त्यो ब्रह्माण्डसँग गरेको संवाद नै हो। सबै खाले धर्ममा गरिने प्रार्थनाहरू पनि भिजुअलाइजेसनकै रूप हुन्। भगवान बुद्धले पनि भनेका छन् कि मनले नै संसार निर्माण गर्दछ। अब म तपाईँहरूलाई एउटा दैनिक अभ्यासको जानकारी दिन गइरहेको छु जुन तपाईँ सजिलै अपनाउन सक्नुहुन्छ।
बिहान उठ्ने बित्तिकै तपाईँले 15 मिनट समय केवल आफ्नो ऊर्जा सेट गर्नको लागि समय दिनुहोस्। गहिरो सास लिनुहोस्, कापी कलम समात्नुहोस् र 5वटा कुरा लेख्नुहोस् जसको लागि तपाईँ कृतज्ञ हुनुहुन्छ। त्यसपछि 5 मिनट तपाईँले भिजुअलाइजेसन गर्नुहोस्। तपाईँको सपना, तपाईँको लक्ष्य के कस्तो छ चित्रण गर्नुहोस् अनि 5 मिनट सकारात्मक वाक्यहरू बोल्नुहोस्। राति सुत्नु अघि फेरि त्यस दिनको सकारात्मक पक्षहरू सम्झनुहोस्, ब्रह्माण्डलाई धन्यवाद दिनुहोस् र एफर्मेसन्स दोहोऱ्याउनुहोस्। भिजुअलाइजेसन गर्दै सुत्नुहोस्। तपाईँको अवचेतन मनले पनि रातभरि काम गरिरहेकै हुन्छ। आज हामीले बुझ्यौँ कि ल अफ अट्र्याक्सन केवल एउटा दर्शन मात्र होइन, यो वास्तवमा एउटा जीवन जिउने कला हो। ब्रह्माण्डले सधैँ तपाईँको विचार सुनिरहेको हुन्छ। तपाईँले जस्तो कम्पन पठाउनुहुन्छ, ब्रह्माण्डले त्यस्तै प्रतिक्रिया पठाउँछ। अब पालो तपाईँको। सोच बदल्नुहोस्, भावना बदल्नुहोस् अनि जीवन बदलिन्छ। तपाईँ ब्रह्माण्डसँग सिधा संवाद गर्नुहोस्। तपाईँका सपनाहरू केवल कल्पना अथवा सम्भावना मात्र होइनन्, तिनीहरू त तपाईँको भविष्य हुन्। यदि तपाईँले आजको भिडियो मन पराउनु भयो भने कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोला। तपाईँको मनपर्ने एफर्मेसन कमेन्टमा लेख्न नबिर्सनुहोला है त। अनि यो यात्रालाई निरन्तर अगाडि लैजान इच्छुक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजलाई बिदा हुन्छु। ब्रह्माण्डलाई धन्यवाद छ। म तयार छु मैले चाहेको सफलता प्राप्त गर्न।